क्यानाडामा ग्लोबल टी20 लिगको नयाँ संस्करणमा भ्यान्कुभर नाइट्सलाई टोरन्टो नेसनल्सले 8 विकेटले हरायो। भ्यान्कुभरमा नेपालका दुई स्टार सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी आबद्ध छन्। यस्तै टोरन्टोबाट पहिलो पटक नेपालका रोहित पौडेलले खेल्दैछन्। तर पहिलो म्याचमा दिपेन्द्र र रोहित अनुपस्थित बने। उनीहरू क्यानाडा पुगी नसकेकाले उद्घाटन खेल छुटाएका हुन्। सन्दीप लामिछानेले भने भ्यान्कुभरबाट खेलेका थिए। उनको टिमले लज्जास्पद हारे पनि सन्दीपको व्यक्तिगत प्रदर्शन भने सन्तोषजनक रह्यो। टस जितेर पहिले ब्याटिङ गरेको भ्यान्कुभर 19.3 ओभर खेल्दै 110 रनमा समेटिएको थियो। टिमका लागि रिजा हेन्ड्रिक्स र मुनिर अहमदले सर्वाधिक 23-23 रन बनाए। भ्यान्कुभरका कप्तान उस्मान ख्वाजा 3 रनमै आउट भएका थिए। नवौं नम्बरमा ब्याटिङमा आएका सन्दीपले 9 बलमा 3 चौकासहित 15 रन जोडे। उनलाई मुहम्मद रसिदले कोलिन मुनरोको हातबाट क्याच आउट गराएका थिए। टोरेन्टोले केवल 2 विकेट क्षतिमा 14.4 ओभरमै लक्ष्य भेट्टायो। सन्दीप र पल भान एक एक विकेट लिए। सन्दीपले 4 ओभरमा 29 रन खर्चिए। भ्यान्कुभरबाट उनले मात्रै पूरा कोटा बलिङ गर्न पाएका थिए। मोहम्मद आमिरले कसिलो बलिङ गर्दै 2 ओभरमा 7 रन मात्रै दिएका थिए।